रानी घाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा भनेर गीत गाएको थिएँ। होइन, यो उमाको के भएछ श्रीमानसँग भनेर धेरैले प्रश्न गर्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ मेरो खास म चाहिँ विषयवस्तुसँग अलि बढी डुबेर गाउने गर्छु। यो गीतले, यो विषयवस्तुले त्यस्तै खालको शब्दहरू मागेको थियो, त्यसैले मैले दिएको थिएँ तिनै शब्दहरू। हे मनमा पीडा छ धेरै, दुख्या छ, सेती नदी लुके झैँ लुक्या छ रानी घाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा भनेर यसरी गीत गाएँ। धेरैले प्रश्न गर्नुभएको थियो। मेरो श्रीमानसँग केही पनि भएको छैन, एकदमै राम्रो छ है। अनि त्यसपछि चाहिँ मिलन दाईसँग गाउँदै गर्दाखेरिमा दाईले भन्नुभएको थियो, सिङ्गल हो कि डबल हो, अनुहारमा पोतो आएको छ भनेर प्रश्न गर्नुभयो। अनि मैले चाहिँ जिस्किएर भनेको थिएँ त्यति बेला, हे यति पनि थाहा पाउँदैन बैंस चढेको, तराईतिर बस्छु म त घामले डढेको, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर भनेर गीत गाएको थिएँ। दाइले चाहिँ भन्नुभयो फेरि, ए अनुहार त बुझे मैले घामले डढेको, अनुहार त बुझे मैले घामले डढेको, ए पेट नि ठुलो देखे पेट चाहिँ केले बढेको भनेर गीत गाउनुभयो दाइले है। अनि मैले फेरि जिस्केर भनेको थिएँ, ए तिमीले शङ्का गरे हौला मैले पेट बोके, तिमीले शङ्का गरे हौला मैले पेट बोके, सबले लुरी लुरी भने मोटाएको हो के, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर भनेर गीत गाएको। अनि त्यसपछि ए बा उमाको त के बिछोड भएछ क्यारे भनेको, होइन रहेछ, उमा त बच्चा पाउने रहेछ, श्रीमानसँग राम्रै रहेछ भन्ने खालको पनि परेछ फेरि। हेर्नुहोस्, अब सबै मान्छेलाई उत्तर दिएर त सकिँदैन। यस्तै खालका विभिन्न विषयवस्तुसँग आबद्धित गीतहरू यहाँहरूले सुन्न हेर्न सक्नुहुन्छ। उमादेबी खनाल युट्युब च्यानलमा गएर हेर्नुहोला। यहाँहरूलाई म यति जानकारी गराउँदै।